आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरूलाई एउटा त्यस्तो व्यक्तिसँग परिचय गराउँदैछु। तपाईहरूले उहाँको भिडियो यसअघि पनि हेरिसक्नु भएको छ। डन कसरी साहित्यकार बने भनेर मैले एउटा भिडियो हालेको थिएँ। किन त्यसो भनियो भन्दा उहाँ मार्सल आर्टको खेलाडी हुनुहुन्थ्यो। उहाँले मार्सल आर्ट तेक्वान्डोमा ब्ल्याक बेल्ट गर्नुभएको थियो भने किक बक्सिङमा बेसिक लेभल गर्नुभएको थियो। कराँतेको पनि उहाँ खेलाडी हुनुहुन्थ्यो। यसरी एथलेटिक्स खेलाडी हुनुहुन्थ्यो उहाँ चाहिँ। तर पछि एकाएक उहाँ के गर्नुभयो भन्दाखेरि एउटा साहित्यकार कोतिर उहाँले पाइला चाल्नुभयो र उहाँले नेपालमै यो मेची अञ्चलको काँकडभिट्टाबाट प्रथम साहित्यिक मेची महाकाली दौडको थालनी गर्नुभयो र महाकालीको गड्डा चौकीसम्म पुगेर 1026 किलोमिटर दौड पुरा गर्नुभयो र उहाँ प्रथम साहित्यकार, नेपालको प्रथम साहित्यकार, दौड पुरा गर्ने प्रथम साहित्यकार बन्नुभयो। त्यसपछि उहाँले नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीबाट काठमाडौँको बीपी राजमार्गको बर्दिवाससम्म 117 किलोमिटर साहित्यिक दौड पुरा गर्नुभयो र त्यसै गरी उहाँले फेरि नमबुद्ध, काभ्रेको नमबुद्धदेखि लुम्बिनीसम्म साहित्यिक दौड सम्पन्न गर्नुभयो। त्यसपछि उहाँले 2071 साल मङ्सिर 7 गते सोलुखुम्बु जिल्लाको 6200 मिटर अग्लो इम्जात्से आइसल्यान्ड पिक पनि भयो भनिन्छ हिमालको, त्यो हिमालको सफल आरोहण गर्नुभयो। त्यसपछि उहाँले 2074 साल मङ्सिर 10 गते सोलुखुम्बु जिल्लाको 6654 मिटर अग्लो मेरापिक हिमालको आरोहण गरी त्यहाँ उभिएर कविता वाचन गर्नुभयो, जुन कविता हामी यहाँ आज प्रस्तुत गर्दैछौँ।
र मैले मेरापिक हिमालमा उभिएर पनि जीवन भन्ने शीर्षकको एउटा मान्छेलाई आशा भर्ने किसिमको चाहिँ कविता त्यहाँ पनि सुनाएको थिएँ र म त्यो कविता चाहिँ फेरि पनि यहाँ सुनाउन चाहन्छु। जीवन। नदीहरू धरतीमा गहिरिएर बगिरहेका छन्, नदीहरू धरतीमा गहिरिएर बगिरहेका छन्, यिनीहरूको वेगलाई रोक्न कैयौँ चट्टानहरू तेर्सिएका छन्, कैयौँ पहराहरू तेर्सिएका छन्, तर यो नदी हो। चट्टानहरूलाई चिरेर बग्न सक्ने तागत हुन्छ नदीसँग, पहराहरूलाई फोरेर बग्न सक्ने क्षमता हुन्छ नदीसँग। त्यसैले यसको वेगलाई रोक्न कसको हिम्मत, कसको तागत। जिन्दगीहरू पनि नदी जस्तै गहिरिएर बगिरहेका छन्, जिन्दगीहरू पनि नदी जस्तै गहिरिएर बगिरहेका छन्, यिनीहरूको वेगलाई रोक्न कैयौँ समस्याहरू तेर्सिएका छन्, कैयौँ अप्ठ्याराहरू तेर्सिएका छन्, तर यो जीवन हो। समस्याहरूलाई चिर्दै अघि बढ्न सक्ने तागत हुन्छ जीवनसँग, अप्ठ्याराहरूलाई पन्छाउँदै बग्न सक्ने क्षमता हुन्छ जीवनसँग। त्यसैले यसको वेगलाई रोक्न कसको हिम्मत, कसको तागत। मैले यो कविता मेरापिक हिमालमा पनि गरेको छु। यो सँगै मैले आधा दर्जनभन्दा बढी कविताहरू गरेको छु। अनि म जुन पनौती नगरपालिकाको वडा नम्बर 8, वडा नम्बर 1 रयाले छरुवा थुम्कामा जन्मिएर अहिले म त्यही पनौती नगरपालिकाको वडा नम्बर 8 पाटी थुम्कामा स्थायी बसोबास गर्छु। अनि मैले मेरापिक हिमालमा उभिएर पनौती नगरपालिकाको नक्सा र प्रसिद्ध यहाँको त्रिवेणी घाटमा अवस्थित प्रसिद्ध नेपालमै एउटा मात्र इन्द्रेश्वर महादेवको विशाल मन्दिर छ। त्यो चाहिँ 72 सालको भूकम्पमा पनि कुनै क्षति, कहिले पनि कुनै भूकम्पमा क्षति भएको छैन। त्यसको मन्दिरको फोटो लिएर हाम्रो सुन्दर पनौती सहर भन्ने कविता पनि मैले वाचन गरेको थिएँ। ऐतिहासिक 12 वर्षे मकर मेला लाग्दछ जहाँ, फुलचोकीको काखबाट रोसी खोला बग्दछ यहाँ, नगरकोटको काखबाट पुण्यमाता बग्दछ यहाँ। पूर्वतर्फ गोरखनाथको हेर्दा सानो थुम्कोबाट सुस्ताएर बसिरहेको सुन्दर रूपी त्रिवेणी घाट, हरियाली डाँडाकाँडा पनौतीको वरिपरि मन्दिर दुवै प्रख्यात छन् इन्द्रेश्वर र मानेश्वरी। ऐतिहासिक 12 वर्षे मकर मेला लाग्दछ जहाँ, फुलचोकीको काखबाट रोसी खोला बग्दछ यहाँ। अझै माथि देवी थानको हेर्दा अग्लो डाँडोबाट लोभ लाग्दा शङ्खु र ऐँटे खोपासीका समतल फाँट, माटो उर्वर किसानले उब्जाएका सुन्तला घारी, महाभारत हरियो जङ्गल सदाबहार पारी पारी। ऐतिहासिक 12 वर्षे मकर मेला लाग्दछ जहाँ, फुलचोकीको काखबाट रोसी खोला बग्दछ यहाँ। धान झुल्छ आलु फल्छ फाँटहरू हरियाली, पूर्वबाट नमोबुद्ध हेर्छन् सधैँ नजर फाली, रेशम खेती खोपासीको जलविद्युतको नहर, एउटै चट्टानमाथि रहेको हाम्रो सुन्दर पनौती सहर, एउटै चट्टानमाथि रहेको हाम्रो सुन्दर पनौती सहर। ऐतिहासिक 12 वर्षे मकर मेला लाग्दछ जहाँ, फुलचोकीको काखबाट रोसी खोला बग्दछ यहाँ, नगरकोटको काखबाट पुण्यमाता बग्दछ यहाँ। यो कविता पनि मैले मेरापिक हिमशिखरमा वाचन गरेको छु र यसको चाहिँ डकुमेन्ट्री पनि बनेको छ। यसरी मैले यो अभियानहरू चलाएको छु र अहिलेसम्म 1810 किलोमिटरको साहित्यिक दौड सम्पन्न गरेर अनि पचासौँ हजार विद्यार्थीहरू जनसमुदायको बिचमा मैले कविताहरू सुनाएको छु। साहित्यिक रूपमा चाहिँ उनीहरूलाई साहित्यको चाहिँ चेतना फैलाएको छु, साहित्यको बारेमा उजागर गरेको छु। अहिलेको नयाँ पुस्तालाई अहिले पनि मलाई मेचीदेखि महाकालीसम्म, नवबुद्धदेखि लुम्बिनीसम्म दौडाउँदाका, विवि राजमार्ग दौडाउँदाका त्यो क्षेत्रमा मैले गरेका कार्यक्रमहरू गरेका स्कुलका विद्यार्थीहरूले अहिले पनि भाइ बहिनीहरूले पनि मलाई सर फेरि कहिले आउनुहुन्छ, फेरि साहित्यको बारेमा चर्चा कहिले गर्नुहुन्छ भनेर उनीहरू मसँग चाहिँ यो भावनाहरू आदान प्रदान गरिरहन्छन् र मैले चाहिँ यसलाई एउटा गौरवको रूपमा लिएको छु र यो अभियानलाई म अब सर्वोच्च शिखरसम्म पुर्याएर विश्वलाई चाहिँ नेपाली साहित्यको बारेमा र नेपालको यो सौन्दर्य र पर्यटनको बारेमा चाहिँ म उजागर गर्नेछु।